तपाईँको मसँग बिहे नभएको भए के हुन्थ्यो?
केही पनि हुन्थेन अरू। Question and answer. Lockdown गरेको नै आज 8 दिन भइसक्यो गाइज। ट्युसडे मार्च 31। पुरा विश्वमा कोरोनाको कहर छाइरहेको छ है। अहिलेसम्म धेरै मान्छेहरू मरिसक्यो। नेपालमा पनि 5 जना कोरोना देखिसक्यो है, एकजना रिकभर भइसक्यो है। तपाईँहरूको कसरी बित्दैछ लकडाउन है, कमेन्ट गरेर भन्नु होला। मेरो त रमाइलो बितिरह, घरमा बस्यो, घर डिस्कभर गर्यो है। घर डिस्कभर गर्ने अब के गर्ने त। अब धेरै बकवास कुरा नगरौँ, सिधै अस्ति मैले इन्स्टाग्राममा पोस्ट हालेको थिएँ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो। Thank you so much है। कमेन्ट जो जसले कमेन्ट गर्नुभयो, अब सबैको कमेन्टको एन्सर त दिन सक्दिनँ होला, अब जति सक्छु आज म त्यति क्वेसनको एन्सर दिन कोसिस गर्नेछु, बाँकी नेक्स्ट है त। ओके स्टार्ट। फर्स्ट क्वेसन छ है, दाइ हजुरको नाम भनिदिनु न, full form, date of birth, birth place. Sagar भाइ हेर, तिमीले मेरो पुरानो भिडियोहरू हेर्दैन रहेछौ, सायद भर्खर भर्खर होला। मैले फर्स्ट, यो मेरो सेकेन्ड क्युएनए हो। फर्स्ट क्युएनएमा मैले सबै भनेको छु। I hope सायद तिमी भर्खर भर्खर मसँग कनेक्ट भएको होला, त्यो कारणले गर्दाखेरि मेरो तिमीसँग टाइम छ भने मेरो पुरानो भिडियो पनि हेर होइन, मेरो बारेमा झन् धेरै थाहा पाउने छौ। अब त्यही पनि म भन्न चाहन्छु, मेरो नाम चाहिँ राजेन्द्र खड्का हो है। डेट अफ बर्थ 2045 साल 2 महिना 23 गते। नेक्स्ट क्वेसन, दाईको फर्स्ट बाइकको नाम, लट्स अफ लभ अनि हट एन्ड स्टे सेफ। मेरो फर्स्ट बाइक चाहिँ RX 100। Next question, कहाँ बस्नुहुन्छ क्वेसन मार्क। हजुरसँग राइड जान मिल्छ कि नै, लट्स अफ लभ दाई। म बस्ने कलङ्कीतिर हो है। मिल्न त मिल्छ है। अहिलेसम्म मैले त्यस्तो केटाहरूलाई मैले कसैलाई पनि लिएर गएको छैन कि आफ्नै केटाहरूसँग गइरहेको छु है। एउटा सोचिरहेको छु आफ्टर 100K पछि सब ग्रुप राइड लिएर जान्छु है। अनि इन्स्टाग्राममा कनेक्टेड रहनुहोस्, म अपडेट हाल्छु, स्योर पाइन्छ। नेक्स्ट क्वेसन, हाम्रो भाइ दाइ यति ह्यान्डसम हुनुको राज के हो? Okay stay safe, take care है। You to take care बाबु है। अब ह्यान्डसम हुनुको राज त के भन्नु, ह्यान्डसम हुनुको राज चाहिँ तिम्रो आँखा हो कि तिम्रो हेर्ने नजर राम्रो भएको कारणले गर्दा मलाई ह्यान्डसम देखिरहेको हो कि बुझेनौ। नेक्स्ट क्वेसन है, हाम्रो भाइ अनमोल भाइले, दाइ युट्युब स्टार्ट गरेको गरेको लेख्न थालेको ल अहिले बिगारेछ है बाबु। दाइ युट्युब स्टार्ट गरेको कति भयो? वेट फर 100K subscriber दाइ। Thank you so much है। ठ्याक्कै 2.5 वर्ष भयो ल। नेक्स्ट क्वेसन है, फर्स्ट टाइम मोटो भ्लगिङ गर्दा कस्तो फिल भएको थियो दाइ? डर लागिरहेको थियो, अब हुन्छ नि हालौँ कि नहालौँ कि, हालौँ कि नहालौँ, कन्फिडेन्टै थिएन कि हुन्छ नि। मलाई घुम्न मन पर्थ्यो, ओके मैले माने, तर मोटो भ्लगिङ हुन्छ नि, एडिटिङ के बोल्नुपर्छ, नथिङ, के पनि थाहा थिएन नि त, त्यो भएर कन्फिडेन्टै थिएन, डर लागिरहेको थियो। हो नेक्स्ट क्वेसन है, गोर्खाली राइडरको नाम कसरी ओरिजिन भयो ब्रो? केही इन्ट्रेस्टिङ कुरा छ कि जस्ट नर्मल्ली यत्तिकै राख्नुभयो? अनि मलाई कल कहिले आउँछ नि रे? आउँछ आउँछ, कल आउँछ, don't worry है। गोर्खाली राइडरको नाम चाहिँ मलाई एउटा च्यानल बनाउनु थियो होइन, अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने मैले आफ्नो नाम राखेर पनि बनाउन सक्थेँ कि, राजेन्द्र खड्का, आरके भ्लग, जे पनि मिल्थ्यो क्या। तर मैले चाहिँ के सोचेको थिएँ भने नेपालसँग गोर्खाली नाम रिलेटेड भएको कारणले गर्दाखेरि मात्र गोर्खाली राइडर राखेको, अरू केही पनि होइन। त्यो सोचेरै राखेको बाबु मैले नाम चाहिँ एटलिस्ट नेपाली हामी सबैलाई रिप्रेजेन्ट गर्ने खालको नाम राखौँ न भन्ने हामी सबैको, त्यही भएर गोर्खाली राइडर हामी सबैको च्यानल हो। नेक्स्ट क्वेसन, 100K मा नेपाल टुर है रे? ओके ल, अब आउने चैतभित्रमा 100K भयो भने चाहिँ नेपाल टुर ल पक्का, अदरवाइज नो, गाह्रो छ नेपाल टुर।
नेक्स्ट क्वेसन है गाइज, दाइ हजुरले के सोचेर आफ्नो युट्युब करियर सुरु गर्नु भएको कि यत्तिकै फनको लागि? दामी क्वेसन है। त्यस्तो करियरै बनाउँछु भनेर युट्युब सुरु गरेको चाहिँ होइन है गाइज। तर कस्तो थियो भने फ्री टाइम थियो, बाइक थियो, why not गरौँ न, मलाई घुम्नु मन पर्थ्यो, यत्तिकै फनको लागि नै भनौँ, त्यस्तो करियर बनाउँछु भनेर चाहिँ होइन। बुढेसकालमा गएर होइन एटलिस्ट आफ्नो नातिसँग है नाति तेरो हजुरबाले यस्तो यस्तो गर्थ्यो भनेर जस्ट त्यति मात्र थियो कि हुन्छ नि, आफूलाई मेमोरीको लागि चाहिँ मैले गरेँ हो कि। त्यो भएर तपाईँलाई थाहा फेस रिभिलै गरेको थिएँ मैले। नेक्स्ट क्वेसन, गोर्खाली राइडरको product like T-shirt, hoodie, cap etc मार्केटमा आउँदैन? हुन्छ, तपाईँहरूलाई if in case interest हुनुहुन्छ भने म निकाल्छु, किनकि पहिला मैले निकालेको थिएँ है आफ्नो आफ्नो लागि है, आफ्नो साथीहरूको लागि है, अनि कति गिभ अवे पनि गर्थेँ। तर हुन्छ नि कमर्सियली रूपमा तपाईँहरूले किन्न यस्तो चाहनुहुन्छ भने चाहिँ ओके आउँछ मार्केटमा। Next question, if you have opportunity to change anything about Nepal then what would be रे? एजुकेसन, नेपालको एजुकेसन। नेक्स्ट क्वेसन, बाइक कहिले फेर्ने रे? नफेर्ने अहिले। अहिलेको स्थितिमा म बाइक चेन्ज गर्ने कन्डिसनमा छैन है, तपाईँलाई म अनेस्टली भनिरहेको छु है, किनकि अहिले पैसा छैन, आफ्नो प्रब्लमहरू हुन्छ सबै होइन, पहिला प्रब्लमहरू सर्ट आउट गर्छु। म खुसी छु, बिहारमै खुसी छु अहिलेको लागि, तपाईँ पनि खुसी हुनुहुन्छ जे छ तपाईँसँग त्यो। नेक्स्ट क्वेसन, ब्रोले यति धेरै घुम्नलाई पैसा कसरी म्यानेज गर्नुहुन्छ अरे? यो चाहिँ म्याक्सिमम् सबैको क्युरियस हो कुरा हो कि। म युट्युबमा आएको त 2 वर्ष 2.5 वर्ष भयो, त्योभन्दा अगाडि काम गर्थेँ म, बवाल काम गर्थेँ है, हल्का सेभ गरेर राखेको थिएँ, चलिरहेको छ। I hope भगवान्को कृपाले अझै चल्छ होला, चलेन भने छोडिदिन्छु युट्युब, अब के भन्ने त होइन। Next question, how much do you earn from YouTube? Stay safe दाइ, गोर्खाली राइडर फेम रे। पेट्रोल खर्च पुग्छ आजकल आनन्दले। Next question, nothing to ask, you are a great person रे। Oh thank you so much, peace bro. तिमी पनि राम्रो भएर मलाई राम्रो देखाऊ ब्रो, आफूभित्र जे हुन्छ त्यही निक्लिने त हो नि। नेक्स्ट क्वेसन, 1 केजी राइसमा कतिवटा राइसको दाना हुन्छ भन्नु त दाइ रे।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
नेक्स्ट क्वेसन, दाइ हजुरको राइडमा भएको memorable moment, love from Pokhara. Memorable moment धेरै छ नानी यार, अब धेरै ठाउँमा गयो नि त। मलाई एउटा चाहिँ हुन्छ नि जहिले पनि टच भइरहेको कुरा चाहिँ, हामी 12 राइड गएको थियो आफ्टर हावाहुरी। त्यहाँ चाहिँ हामीले एक बोरा चिउरा, 2-3 कार्टुन चाउचाउ है, अनि कपडाहरू बाँडिदिएको थियो कि। हुन्छ नि त्यहाँको बच्चाहरू, त्यहाँको आमा, हजुरबा, हजुरबुवा, हजुरआमाहरू, त्यहाँको मान्छेहरू के सबैजना खुसी भएर होइन हामीलाई त्यो एउटा भगवान् जस्तै के हात जोडेर हात ढोकिदिएर होइन, अनि पुरै गाउँले यस्तो इज्जत दिएको थियो नि होइन। त्यस्तो दुःख पर्दा होइन हामीले तिनीहरूको फेसमा अलिकति भयो भने खुसी दिएको थियो कि, one of the best feeling ever के मेरो हुन्छ नि। म आफूले आफूलाई प्राउड गरेको दिन चाहिँ त्यो दिन थियो कि, जब गोर्खाली राइडर भनेर के। इमोसनल्ली एट्याचमेन्ट भएर स्टिल अझैसम्म पनि मलाई त्यो दिन एकदम स्पेसल लाग्छ कि। दामी क्वेसन सोधेँ। नेक्स्ट क्वेसन, ब्रो आफूले किनेको बाइक कुन हो तपाईँको without family support? Without family support चाहिँ मैले किनेको बाइक चाहिँ यही नै हो कि, मैले आफूले किनेको हो कि यो बाइक। पहिला पनि किनेको, पहिला चाहिँ होइन कहिले आधी पैसा हाल्थेँ होइन, पहिला बिएससी थियो, बिएससीमा पनि मैले आधी पैसा त्यो हालेको थिएँ। त्योभन्दा पहिला मेरो भिआरै थियो नयाँ, त्यसमा पनि आधी पैसा जति हालेको थिएँ। यो चाहिँ मैले आफैले किनेको विदाउट फ्यामिली सपोर्ट, यो अहिलेको भिआर। नेक्स्ट क्वेसन, ब्रोको सिक्स प्याकको राज के होला अरे लो न। पहिला म गेमहरू खेल्थेँ गाई चाहिँ, फुटबल, बास्केटबलहरू, भलिबलहरू, नेसनल गेम पनि खेलेको छु है। भलिबलमा पनि नेसनल गेम खेलेको छु, बास्केटबलहरूमा चाहिँ खेलेको छैन। अनि एन्फामा म पहिला फुटबल खेल्थेँ।
जावलाखेल क्लबबाट पनि फुटबल खेलेँ, तर पहिला पहिला त्यहाँ चाहिँ जावलाखेलमा चाहिँ मैले सिकेँ। अनि जिमहरू गर्थेँ, जस एक्सर्साइज भनौँ न, एक्सर्साइजै भनौँ, सिक्स प्याकको राज एक्सर्साइज चाहिँ खतरा गर्थेँ मैले पहिला। ओके, नेक्स्ट क्वेसन, दादा हजुरसँग भेट्नलाई के गर्नु पर्छ अरे? जस 100K पछि मिटअप गर्छु, त्यतिखेर भेट भइहाल्छ है। एकचोटि म इन्स्टाग्राममा कनेक्ट हुनु, अपडेट हालिहाल्छु। अनि सब्सक्राइब गर्नु मेरो च्यानललाई, नोटिफिकेसन बेललाई क्लिक गरेर अलमा राख्नुहोस्, अनि मैले भिडियो गर्दा बित्तिकै आइहाल्छ, अनि भेटघाट त भइहाल्यो नि होइन। अर्को अप्सन चाहिँ नेक्स्ट क्वेसन, दाई हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज? लभ you दाइ, लभ म्यारिजै हो। नेक्स्ट क्वेसन, दाई हजुरको फर्स्ट भेट भाउजूसँगको मेमोरेबल कुरा। मेरो फर्स्ट भेट है, मलाई स्टिल याद छ के, ठ्याक्क मैले युट्युब सुरु गरेर होइन फर्स्ट राइड जानुकै एक दिन अगाडि भेटेँ कि, बुझिरहनु भएको। भोलि मेरो राइड थियो अप्पर मुस्ताङ होइन, आज जस्तो भेटेँ क्या मैले त्यसलाई। अनि प्लिज राइड जानुभन्दा अगाडि भेट्नु न भेट्नु न भेट्नु न भेट्नु न भन्ने किचकिच गराएको गरेको थियो। अनि गएँ, कहाँ भेट्ने त भने कलङ्की मन्दिरमा भेट्ने भनेर भन्यो। यत्रै थिएँ, यत्रै होइन, अब बेलुका बेलुकातिर भेटेको थिएँ होइन, 5-6 बजीतिर कुरा, अब बेलुका बेलुका भइसकेको थियो, अँध्यारो अँध्यारो टाइम भएको थियो कि। अनि क्याप लगाएर होइन, अनि कन्भर्स जस्तो जुत्ता लगाएर होइन, पुरा ची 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 केटा जस्तै के आएर टुई टुई आएर चाहिँ हेन्चेक के मलाई होइन, म त हेरे हेरे गरेर होइन, अनि कुराकानी गरेँ है, अनि कफी सफी खायो अनि गइहालेँ, किनकि मलाई राइड जानुपर्ने थियो। अनि म चाहिँ घरतिर आएँ। नेक्स्ट डे भेट्ने भने भन्दै थियो, कहाँ हो नेक्स्ट डे राइड जानुपर्छ, अनि नेक्स्ट डे चाहिँ भेटेन, अनि त्यो दिन भेटेँ, सक्यो। अनि बस्नु है, म जिरेलाई चाहिँ के के याद रहेछ म त्यसलाई फोन सोध्छु म। हेलो, के छ, के गरेर बसिरहेको?
यतिकै।
अनि म पनि यति के गर्ने बनाएर बसिरहेको थिएँ, अनि तिमीलाई कल गरेँ। खाजा खायो?
त्यस्तो त्यस्तो।
यस त्यस्तो, यस त्यस्तो त्यस्तो।
अँ।
हेलो गरिदियो नि त सबजनालाई, हात हल्लाइदियो त।
हेलो।
अनि यहाँ एकजना विमल भाइले मलाई क्वेसन गरेको थियो कि हाम्रो फर्स्ट भेटको तँलाई अरू के कुरा याद छ भन् त? ल न, केही पनि थाहा। मैले अप्पर मुस्ताङ राइड जान थालेको एक दिन अगाडि हो कि होइन?
हो।
है देखिस्, तँलाई त केही थाहा रहन्छ।
त्यही त।
के त नि अगाडि कुरा।
मलाई पनि थाहा।
ए ल भनेनौ तिमीले, गफ दियो भर्खर। हेर्नुहोस् गौर चाहिँ देखि यस चेहरेको मैले सोधा हो क्या नि तपाईँहरूकै अगाडि। तिमीलाई केही पनि थाहा, कफी खाएको त याद छैन होला।
कफी खाएर।
ए भगवान जिरे, कफी खाएर रे।
कहाँ हेलो भन्नु त?
हामी कलङ्की उता पाठशाला गयो होइन,
ए।
तिमीले भोलि पनि भेट्ने है रे। हेर्नु यो मान्छेले भोलि पनि भेट्ने है भन्दै थियो।
ए अँ, किन थाहा मलाई हो, म भेट्छु ल, म भेट्छु तँलाई जानुभन्दा अगाडि म भेटेर जान्छु भनेको फोन गर्दाखेरि मेरो फोन रिसिभ नगरेका एकैचोटि 8 दिनपछि फोन गरेर मलाई कम त हो पनि कताबाट याद आएर।
अहिले त ए भगवान हेर्नु, पहिला त मोरी मेर्थी के यो अनुहार, म मेरो अनुहारमा मोरी मेर्थी, अहिले हेर्नु त तपाईँको अगाडि 8 दिनपछि फोन गऱ्यो भनेर कराइरहेछ मलाई। अप्पर मुस्ताङ जाँदाखेरिको हो भेटघाट भएको थियो, कलङ्की मन्दिरमा भेटघाट भएको थियो, तिमी क्याप लगाएर आएको थियो, हिँड्चे गरेको थियो, अनि कफी खाएको थियो, अनि म राइड गएको थिएँ। त्यति चाहिँ मलाई थाहा थियो, मैले त्यो पनि भनिसकेँ। त्यत्तिकै त्यो तिमीलाई चाहिँ के याद रहेछ भनेर आज सबको अगाडि देखाइदिउँ तिम्रो असली चेहरा भनेर। तिमीलाई के पनि याद रहन्छ यो कन्भर्सेसनबाट, त्यो पत्ता लाग्यो, बुझ्यौ? लकडाउन चलिरहेको छ है अस्ट्रेलियामा पनि, बाहिर ननिक्ल है, हात साथ धो। अनि कसरी भन्नु छ हाम्रो भ्युवर्सहरूलाई केही भन्नु छ कोरोनाको बारेमा?
त्यही हो, राम्ररी बस्नु, घरभित्र बस्नु, बाहिर नजानु, हात धुनु, बाहिर गएर आएपछि
ल
15-20 मिनट तातो पानी खानु, त्यही त हो।
ल ल बेबी है, राम्रोसित बस है। नेक्स्ट क्वेसन है, How many girlfriend you had during your teenage? यो क्युएनएले मेरो पोल खोलिदिने वाला छ कि मुहा जस्तो। टिनेजरमा त अब गर्लफ्रेन्ड त भइहाल्छ नि। गर्ल भने केटी, फ्रेन्ड भने साथी होइन, गर्लफ्रेन्ड जसको पनि हुन्छ नि होइन, केटी साथी। सो मेरो पनि थियो हल्का फुल्का। अब नेक्स्ट क्वेसनतिर जाउँ है। अब त्यही हो, लास्टमा आउँछ are you virgin bro भनेर। Are you virgin रे ब्रो पनि। I'm roll stack, roll stack, roll stack, not virgin. अनि 30 वर्ष भइसक्यो अनि भर्जिन हुन्छ त। यो के भने इन गरौँ है। लकडाउन पनि कहिले खोल्ने हो थाहै छैन। इभन आफूले बुझ्नुपर्ने कुरा हो गाई चाहिँ, सरकार सरकार भन्दा नि आफूले यो टाइममा चाहिँ आफूले बुझ्नुहोस्, आफ्नो केयर आफै गर्नुहोस् होइन। लकडाउन गरिदियोस् नगरिदियोस् डजन्ट म्याटर के सरकारले, तर आफै लकडाउन गरेको पाराले बस्नु पर्यो है। आफै हुन्छ नि सोसल डिस्टेन्स राख्नु होला, हातहरू धुनु होला, बाहिर जानुभयो भने घरभित्र आउनुभयो भने हात धुनु होला। अब इम्युनिटी पावर हुने कुराहरू खानेकुराहरू खानु होला, पोजिटिभ सोच राख्नु होला। यो सोचाइले पनि धेरै असर पुऱ्याउँछ होइन। वनको बाघले खाओस् नखाओस् तर मनको बाघले चाहिँ खान नदिनु होला कि, त्यति हो गाइज। सो अब त्यो भएर आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। अब यो क्युएनए भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भयो भने एउटा लाइक गर्नु होला है। नयाँ हुनुहुन्छ कोही सब्सक्राइब गर्नुहोस्, 100K पुऱ्याउनु पर्यो छिट्टै। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। अब फेरि अर्को भिडियोमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye, thank you